आज खरसाङ स्थित फाटक डाँडामा हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङ लगायत खरसाङ ब्रान्च कमिटीका अध्यक्ष श्री निमा लामा अनि दार्जिलिङ ब्रान्चका सेक्रेटरी जेनरल श्री निरज जिम्बा साथै सम्पूर्ण जीएनएलएफका सदस्य सदस्यगण अनि समर्थकहरू यहाँ उपस्थित छौँ। स्वर्गीय पाल्देन दोर्जे भुटियाको वासस्थानमा हिजो मात्र स्वर्गीय पाल्देन दोर्जे भुटियाको आकस्मिक निधन भएको छ र यो दुःखको घडीमा सम्पूर्ण गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका नेतृत्वगण, कार्यकर्ता अनि समर्थकहरू यहाँ भेला भएर उहाँलाई श्रद्धाञ्जली दिनको निम्ति हामी यहाँ भेला भएको छौँ। र आज हामीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका एक साहसी निडर नेतृत्वलाई हामीले गुमाएको छौँ। उहाँ पूर्व नगर पार्षद साथै खरसाङ ब्रान्च कमिटीका पूर्व अध्यक्ष अनि वर्तमानमा उहाँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीका कानुनी सल्लाहकार हुनुहुन्थ्यो र उहाँले जुन 2007 मा गोर्खा राष्ट्रिय मुक्ति मोर्चामाथि एउटा कालो बादल छाएको थियो, एउटा वज्रपात गोर्खा राष्ट्रिय मुक्ति मोर्चामाथि आएको थियो, त्यस्तो बेलामा उहाँले थुप्रै प्रताडनाहरू सहँदै, शारीरिक प्रताडना, उहाँको घरहरू तोडफोड गरिँदा पनि उहाँ अडिग भएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको खरसाङ ब्रान्चको अध्यक्ष भएर पार्टीलाई सम्हालेर यहाँसम्म ल्याइ पुर्याउनु भएको हो र उहाँको यो योगदानलाई हामी कदाचित भुल्न सक्दैनौँ। र उहाँ एक जाति अनि माटोलाई माया गर्ने अनि जाति र माटोको उन्मुक्तिको निम्ति लागि पर्ने एक सशक्त नेता हुनुहुन्थ्यो र उहाँको निधनले गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई अपूरणीय क्षति भएको छ र हामी सबै आज शोकमा डुबेका छौँ र उहाँका घरका परिवारहरूमाथि त झन् एउटा वज्रपात नै माथिबाट बजारिएको छ र उहाँहरूले त आफ्नो घरको एउटा बाबुलाई गुमाएको छ। यस घडी यो दुःखको समयमा उहाँहरूलाई यो जुन वज्रपात आएको छ यसलाई सहने ईश्वरले साहस प्रदान गरोस् र उहाँको र मृत आत्मा स्वर्गीय पाल्देन दोर्जे भुटियाको मृत आत्माले पनि स्वर्गमा चिर शान्तिको साथ बास पाओस् भनी हामी यहाँबाट प्रार्थना गर्छौँ र उहाँको परिवारहरूलाई पनि हामी संवेदना प्रकट गर्छौँ। र अब जुन यो अपूरणीय क्षति भएको छ, हामीले कुनै पनि हालतमा पार्टीमा यस किसिमको एउटा आँटिलो साहसी नेतृत्व हामीले पाउँदैनौँ, तर उहाँ जीएनएलएफको प्रत्येक समर्थकको हृदयमा चाहिँ सधैँ सधैँभरि रहिरहन्छ।